दर्शकबिन नमस्कार। यतिखेर हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष बिशाल मोक्तानको छेउमा छौँ र विशेष गरेर अहिले भर्खरै एकजना चेली जो कुवेतबाट चाहिँ रेस्क्यु गर्न सफल भएकोमा हामी बधाई दिन चाहन्छौँ। यहाँलाई हजुरको नामबाट जान्न चाहन्छु।
हजुर नमस्कार, मेरो नाम सुस्मिता घलान, मकवानपुर।
मकवानपुरको हुनुहुन्छ, यहाँ कुवेत जानुभएको थियो होइन?
हजुर हजुर हजुर।
कुवेत कति पैसा लगानी गरेर जानुभएको थियो यहाँ खास त्यहाँ?
कुवेत। पैसा त जाने बेला लगानी भएन, अनि जाँदा चाहिँ फ्री भिसा फ्री टिकटै भनेर लानुभयो हो। अनि उता दुबईमा 2 दिन बस्यो। दुबईमा त्यो नेपाली दिदीबहिनीहरू धेरैजना हुनुहुन्थ्यो, एउटै होटलमा नेपाली दिदी नै हुनुहुँदो रहेछ। त्यहाँ 2 दिन बस्यो। त्यसपछि हामीलाई कुवेत पुऱ्याउनु भयो। कुवेत पुऱ्याएर भोलिपल्ट हामीलाई मेडिकल गराउनु भयो। मेडिकल गराउनु अनि त्यसपछि मेडिकल दिउँसो मेडिकल गरेर बेलुका हामीलाई घर घरमा काम गर्न पठाउनु भयो। अनि एउटा घरमा 3 दिन काम गरेँ। त्यसपछि फेरि मेडिकल रिपोर्ट माग्न आउनुभएछ उहाँहरूले कार्डको लागि घरको साउसाउनेले। त्यसपछि अनि उहाँहरूले अफिसको मान्छेले मागे जति पैसा घरको मान्छेले दिन नसकेपछि हामीलाई फेरि अफिसमा बोलाएछ। अनि अफिसमा पुऱ्यायो। त्यसपछि फेरि अर्को घरमा पठायो। अर्को घरमा जाँदाखेरि त्यो सेकेन्ड घरमा धेरै नराम्रो भयो हामीलाई। काम बिहान 5 बजीदेखि राति 1:30 2 बजीसम्म काम गर्नु पर्थ्यो। कहिले त 2:30 3 पनि बज्थ्यो, खाना नदिने। अनि त्यो घरको साउनीले चाहिँ काम गर्ने ठाउँमा पछि पछि आउने, घोक्राउने, हातहरू पटार दिने, त्यस्तो गर्नु मिल्छ।
तपाईँको यो भिडियो हामीले सार्वजनिक गर्न मिल्छ है। हामीले तपाईँको कुरा सुन्यौँ, हामीलाई पनि दुःख लाग्यो होइन। एउटा नेपालको चेली हुनुहुन्छ, नेपालकै कोही व्यक्तिले तपाईँलाई त्यहाँ पुर्यायो होइन, यति दुःख कष्ट पनि दिएको अवस्था छ।
हजुर
घर परिवारबाट चाहिँ तपाईँलाई केही त्यस्तो कुराहरू आएको थियो जतिखेर तपाईँ त्यहाँ फस्नुभयो, उहाँहरूले तपाईँलाई चाहिँ के भन्नुभएको थियो?
हजुर।
आफ्नो बुवा भनौँ अथवा को को हुनुहुन्छ घरमा?
मेरो बुवा 83 वर्षको हुनुहुन्छ। अब यो असोज 20 गते 83 पुगेर 84मा लाग्नुहुन्छ। बुवालाई क्यान्सर छ, फोक्सोको क्यान्सर। भरतपुर हस्पिटलमा धेरै धाएँ, निको भएन। म 5 वर्ष जोर्डानमा बसेको हो, गार्मेन्ट फ्याक्ट्रीमा काम गरेको। अनि त्यहाँ अब कमाएको अलिअलि पैसा थियो, यहाँ काठमाडौँमा अलिकति जग्गा पनि किनेको थियो। अनि बुवाको उपचारको लागि पैसा नपुगेर मैले त्यो जग्गा नि धितो राखेर बुवालाई उपचार गरेँ। अनि हुनु त दाइ एकजना हुनुहुन्छ, दिदी दुईजना हुनुहुन्छ, मभन्दा मुनि एकजना बहिनी छ। अनि अब उहाँहरूले नै खासै मेरो लागि भन्दा पनि बुवा आमालाई त्यस्तो हुँदाखेरि आमा बाउ बिरामी हुँदा खासै त्यस्तो खर्चमा सपोर्ट गर्नु भएन। अनि 5 वर्षदेखि प्राय मैले घरमा सबै पानी बत्तीको बिलदेखि तिरेर रासन सबै मैले नै हेर्थेँ आमा बुवालाई।
कति वर्षको उमेरदेखि भन्नुभयो?
5 वर्ष, लगभग 5-6 वर्ष भयो मेरो।
विगत 5-6 वर्षदेखि चाहिँ।
हजुर।
ए मैले उमेर सोध्नु जस्तो लाग्यो, 5 वर्षभन्दा अलिकति।
आमा होइन, 28 वर्षदेखि चाहिँ मैले मेरो मम्मी बाबालाई अब सबै जिम्मेवारी मैमाथि भएको जस्तो लाग्यो।
दाजुभाइहरू कोही हुनुहुन्छ?
एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा हुनुहुन्थ्यो। अनि छुट्टीमा आउनुभयो, छुट्टीमा आउनुभएर अहिले नै घरमै हुनुहुन्छ। अनि हाल के गर्नुहुन्न, यतिकै बसी बसाइ यताउता अब ससुराली घर त्यस्तै।
के गर्नुहुन्छ अहिले हाल चाहिँ उहाँ?
अनि मम्मी बाबालाई मैले उता पुगेर त्यस्तो भइसकेपछि जाँदा पनि म सल्लाह गरेरै गएको हो, दाइ यसरी ऋण भएको छ, बुवालाई उपचार गर्दाखेरि अब थोरै जग्गा लिएको त्यो पनि लिलामी हुन लाग्यो, म त्यसको लागि भए पनि जानुपर्छ, आमा बुवालाई राम्ररी हेर्नु भन्दाखेरि हुन्छ भन्नुभयो। अनि बहिनीले चाहिँ दिदी तपाईँलाई मात्रै ऋण धेरै भयो, म नै जान्छु, हामी दुईजना मिलेर छिटो छिटो तिरेर आउँछु भनेर हामी सल्लाहले हिँड्यो। अनि उता गएर त्यसरी नराम्रो भइसकेपछि अनि मैले दाइलाई म्यासेज गरेँ, ठुलो दिदीलाई पनि म्यासेज गरेँ मोबाइल पाउँदाखेरि। अनि म्यासेज गर्दाखेरि फोन गर्दाखेरि अनि खासै त्यस्तो हाम्रो लागि साथ सपोर्ट केही छैन, त्यस्तो भएन। अनि त्यस हजुर, अब मम्मी बुवा त सक्नुहुन्न, बुवा त उठ्नै सक्नुहुन्न, बुवा आज हो कि भोलि हो।
घर परिवारबाट कि? 83 वर्षको उमेर हुनु।
हजुर, डाँडाको घाम जस्तै हस्पिटलबाट नि मै मारेर घर पठाउनु भइसकेको छ। अनि त्यही भएर अनि म चाहिँ अब भएन, यसरी आफू पनि फस्यो, काम गरेको पैसा 3वटा घरमा काम गरेँ, 3वटा घरको नि एउटा पैसा दिएन।
जस्तो तपाईँ यहाँबाट जानुभयो नि, अब तपाईँ यही एयरपोर्टबाट जानुभएको होइन त्यतिखेर?
हजुर, यहीँबाट
कति महिना अगाडि जानुभएको?
म अगस्त 11मा गएको हो, 11 तारिकमा 1 महिना भयो।
ए अब तपाईँले लगानी गरेर त जानुभयो होइन रहेछ होइन?
होइन।
ठिक छ। अब त्यो
अनि मैले के भन्यो भने हजुरको कुरा काटे जस्तो एजेन्ट अब प्रकाश दाई हो होइन, अनि मलाई उहाँलाई चिनाउने चाहिँ युनिसा बहिनी हो, मेरै घर छेउको, बुवाको घर छेउको। अनि त्यो बहिनीले चाहिँ के भन्यो, मैले चाहिँ उता कतारमा कम्पनीमा एप्लाई गरेको थियो, त्यो बहिनीले के भन्यो भने दिदी तपाईँ त्यहाँ ऋण गरेर जानु पर्दैन, यता आउनु, फ्रीमा आएर यता पैसा कमाउन सक्छ भन्नुभयो। अनि मैले घरको काममा त म आउँदिनँ बहिनी, 7 दिन भोकै भयो नि, म पहिला पनि विदेश नबसेको होइन, बसेको हो, तर म कम्पनी, म जोर्डानमा 5 वर्ष।
कुन ठाउँ बस्नु भएको थियो पहिला? जोर्डनमा कति वर्ष बस्नुभयो त्यहाँ? 5 वर्ष त्यहाँ बस्दै गर्दा नि आजको जस्तो अवस्था त्यो दिन पनि आएको थियो कि थिएन?
यस्तो मैले सपना पनि सोचेको नै थिएन यस्तो हुन्छ भनेर। कम्पनीमा हामीलाई हप्तामा एक दिन छुट्टी हुन्थ्यो फ्राइडे, त्यतिखेर हामीलाई जे पकाएर खाँदा पनि कम्पनीले हाउस लिडर दिदी पोखराको हुनुहुन्थ्यो, नेपाली नै हुनुहुन्थ्यो, एकदम राम्रो थियो हामीलाई खाना बस्न काम गर्न। जहाँ हिँड्दा पनि हामीलाई कहिले नाइट ड्युटी हुँदाखेरि त्यस्तै इमर्जेन्सी सिकमेनहरू भएर हामीलाई नाइट ड्युटी भयो भने राति 12-1 बजे रोडमा एक्लै हिँड्दा पनि केही डराउनु पर्दैन, एकदम शान्त।
त्यस्तो थियो है।
हजुर
अब जस्तो तपाईँको भनौँ न एक प्रकारले हेर्ने हो भने अब पैसा कमाउनु जानुभयो, तपाईँको सपना सिसा सरह फुट्यो होइन?
हजुर।
अब के गर्नुहुन्छ त? फेरि पनि विदेश जाने सोचमा हुनुहुन्छ अथवा यतै बसेर केही गर्ने सोचमा हुनुहुन्छ?
अब सकेसम्म विदेश नजाने नै भनेर सोचिरहेको छु होइन। अब नेपालमा पनि खासै हामीलाई अब 15-20 हजारको काम पाउन पनि मुस्किल छ, कतै अब त्यस्तो रोजगारी छैन। पढाइ अब ब्याचलर पास गर्नेहरूलाई पनि पढाइ अनुसारको त्यस्तो जागिर छैन, पाइरहेको छैन। अनि त्यही भएको हुनाले अब केही समय म कहीँ केही सोच्दिनँ, बुवाको केयर गर्छु, आमा बुवासँगै बस्छु यतै केही गरेर। अनि अब पछि पनि
बुवा बुढो हुनु भइसक्नुभयो भन्नुभयो, तर आजको दिनमा तपाईँले विदेशमा गएर केही पैसा कमाउँछु भन्दा पनि तपाईँले आफ्नै नेपालीले त्यहाँसम्म पुर्याइदियो, तर त्यहाँ गएर कतिको रुनुभयो, कतिको मन रोयो तपाईँको?
हजुर रुनु त अब धेरै रोएँ।
बुवाको अनुहार एकचोटि सम्झिनुहोस् न यतिखेर, किन भन्दा 83 वर्षको बुवालाई तपाईँले केही गर्छु केही गर्छु भनेर उपचार गर्छु भयो भने दुई पैसा कमाउँछु घर बनाउँछु भनेर जानुभयो, तर तपाईँको सपना टुट्यो
हजुर।
होइन?
ऋण पनि धेरै थियो, बुवाको उपचारको लागि ऋण धेरै थियो, त्यही ऋण तिर्न सक्छ कि भनेर गएको म, तर त्यस्तो भयो। तर यस्तो हुनुमा पनि एउटा युनिसा बहिनी थियो होइन, त्यो बहिनीलाई मैले धेरैचोटि सोधेको हो, त्यस्तो नराम्रो गाह्रो हुन्छ भने हामी आउँदिनँ बहिनी, बरु ऋण गरेर भए नि हामी कम्पनीमै जान्छु भन्दाखेरि त्यस्तो केही हुँदैन दिदी, केही परिहाल्यो भने हामी छौँ भन्नुभयो। पछि हामीलाई त्यस्तो गाह्रो भएर
विदेशमा बस्नु भएको थियो नि त्यतिखेर, जतिखेर तपाईँले दुःख पाउनुभयो त घरको परिवारमध्ये कसलाई धेरै सम्झिनु भयो, बुवालाई कि कसलाई? बुवाको कतिको माया लाग्छ यहाँलाई?
मलाई धेरै बुवाको माया लाग्छ।
83 वर्ष पुगिसक्नुभयो, तपाईँलाई जन्माउनु भयो, यत्रो ठुलो बनाउनु भयो,
हजुर। म अहिले 34 वर्षमा रनिङ छु। बुवाले अहिलेसम्म मलाई कहिले पनि ठुलो स्वरले गाली गर्नु भएन।
त्यति माया गर्नुहुन्छ है?
हजुर।
यत्रो महिना चाहिँ भनौँ न कुवेतमा भएको बेला बुवाको मायाबाट वञ्चित हुँदै गर्दा बुवालाई सम्झिनु त भयो। मम्मी के गर्नुहुन्छ?
बुवासँग मम्मी पनि धेरै बुढी हुनु भइसक्यो, मम्मी 70 वर्षको हुनुभयो।
कति वर्ष हो? 27 वर्ष हुनुभयो।
70।
ए 70 वर्षको हो, 83 यानि 13 वर्षको फरक हुनुहुँदो रहेछ होइन?
हजुर। बुवा 83 वर्षको। हजुर, 13-14 वर्षको डिफ्रेन्ट हुनुहुन्छ। अनि मैले धेरै रिक्वेस्ट गरेँ त्यो बहिनीलाई नै, पहिला हामीलाई यस्तो भन्नुभएको थियो, अहिले यस्तो हुँदाखेरि किन हामीलाई केही भन्नुहुन्न बहिनी, अनि एजेन्ट दाइले नि हाम्रो फोन उठाउनुहुन्न, म्यासेज गऱ्यो भने उल्टै फोन खोज्न लगाउनु हुँदो रहेछ भनेर भने। सकेसम्म म यसरी मिडियामा बोल्न चाहन्न थिएँ, किनभने उहाँहरूको नाम पनि आउँछ नि त, उहाँहरूलाई नराम्रो नहोस् भनेर मैले धेरैचोटि रिक्वेस्ट गरेँ, बहिनी म केही गरी बाध्य भएर म मिडियामा जान नपरोस्, सकेसम्म मलाई राम्रै गरी नेपालमा पठाइदिनुहोस्, मेरो यस्तो यस्तो बाध्यता छ, तपाईँले देखिरहनु भएको छ, यसरी फस्यो, नराम्रो भयो, अब हामी काम नगर्ने होइन, काम गर्छु भनेर आएको, काम गर्ने ठाउँमा यस्तो भएपछि हामीलाई हेल्प गर्नु पर्यो, काठमाडौँसम्म नेपालसम्म हामीलाई पुऱ्याइदिनु पर्यो, जान सक्ने गरिदिनु पर्यो भने।
त्यतिखेर उहाँले के भन्नुभयो? जसरी उहाँले तपाईँलाई त्यहाँ आफूले त्यत्रो रिक्वेस्ट गर्नुभयो उहाँलाई होइन, हात जोड्नुभयो, मैले सकिनँ यहाँ, बरु अलि राम्रो ठाउँमा सहज ठाउँमा लगाइदिनुहोस् भन्दै गर्दा उहाँले नमान्दै गर्दा होइन, अब यतिखेर नेपालमा आइसक्नु भएको छ, लाग्छ तपाईँलाई यतिखेर नेपालमा बाँचेँ अब चाहिँ, अब म देशमा आफ्नो देशमा केही गर्छु भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। अब त मलाई मेरो बुवाको काखमै पुगे जस्तो महसुस भइरहेछ।
एयरपोर्टबाट अघि जति नेपाली हाम्रो टिमबाट जानुभएको थियो नि, रेस्क्यु टिम हाम्रो अध्यक्षजी हुनुहुन्छ होइन, उहाँको टिमहरूलाई जतिखेर तपाईँले देख्नुभयो त्यो बेला रुनुभयो भन्ने सुनेको थियो हो, आँखाभरि आँसु लिएर भावुक हुनुभयो नि, के भन्नुहुन्छ उहाँको संस्थानलाई देखेर?
हजुर हजुर हजुर। उहाँहरूको संस्थाको पुरा यो उद्धार सङ्घको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। म जस्तो यसरी फसिएको वैदेशिक रोजगारीमा जाने दिदीबहिनीहरूलाई उद्धार गर्नु भएको छ, धेरै धेरै धन्यवाद। अझ पनि कति चेलीबेटीहरू दिदीबहिनीहरू त्यसरी दुःखमा परिरहनु भयो होला, रोइरहनु भयो होला। मेरो बहिनी अझै उतै छ।
ए तपाईँको बहिनी अझै उता हुनुहुन्छ?
हजुर हजुर, मलाई ऋण धेरै भयो, अब तपाईँलाई कसैले सपोर्ट गरेन दिदी, म पनि जान्छु भने मैले होइन बुवा बिरामी हुनुहुन्छ
दुईजना दिदीबहिनी जानुभएको, उहाँलाई पनि त्यस्तै समस्या छ तपाईँलाई जस्तै अप्ठ्यारोमा हुनुहुन्छ कि उहाँ के छ उहाँको?
त्यस्तै छ, ऊ पनि रोइरहेछ। अनि हिजो म आउँदाखेरि पनि भनिरहेको थियो, दिदी तपाईँ त जान लाग्नुभयो, मेरो कहिले हुन्छ टिकट भन्दै थियो।
तपाईँलाई एउटा प्रश्न गर्छु ल, अब तपाईँको बहिनी तपाईँको घरमा त्यत्रो ऋण छ, तपाईँले आफ्नो बहिनीलाई पनि ऋण तिर्नको लागि लानु भएछ होइन?
मैले नजाऊ भनेर कति रिक्वेस्ट गरेको, तर बहिनी नमानेको, जिद्दी अलि जिद्दी छ म भन्दा होइन, मेरो बहिनी हो, मभन्दा 10 वर्षको बहिनी हो, र पनि अलि जिद्दी छ। तपाईँलाई कसैले सपोर्ट गरेन दिदी, तपाईँ यस्तो दुःख गरेर यति वर्ष कमाएको पैसा सबै गयो, र पनि बुवालाई निको हुन सकेन, म नि जान्छु तपाईँलाई हेल्प गर्छु भनेर गएको हो।
हिजो एयरपोर्टमा तपाईँ आउँदै गर्दा नि, कुवेतको एयरपोर्टमा नेपाल फर्किने क्रममा चाहिँ एयरपोर्ट पुग्दै गर्दा बहिनीलाई त्यो अर्काको देशमा छोडेर होइन तपाईँ यहाँ आउँदाखेरि चाहिँ रुँदै आउनुभयो होला पक्कै पनि।
हजुर एकदम म जुन पिन्जराभित्र थुनेको त पाएको जस्तै फिल भयो।
अहिले पनि त त्यो पिँजडाबाट फाइनली मुक्त त हुनुभएको छैन, तपाईँको आफ्नै परिवारको सदस्य बहिनी अझै पनि त्यहाँ हुनुहुन्छ होइन?
अझै आधी मन उतै छ बहिनीप्रति।
के गर्यो के खायो है?
हजुर।
विशाल सर, सम्भवतः सबै कुरा आइसकेको छ होइन, के भन्न चाहनुहुन्छ अब बहिनीको लागि के छ कसो छ, अब उहाँले के भन्नुभएको छ, तपाईँले के कुरा गर्नुभएको छ? अब जसले उहाँलाई त्यहाँ दुःख दिने मनसायले त्यहाँ लगेर जसरी दुःख दिएको छ होइन, उहाँलाई कानुनको दायरामा ल्याउनुहुन्छ, उपचार हुन्छ, के हुन्छ खास? अब
होइन, यस्तो छ, जस्तै उहाँको बहिनीलाई हामीले बहिनीलाई जसरी झिकाउन सक्यो त्यसै गरी बहिनीको पनि पहल भइरहेको छ। पहिले दिदीलाई झिकाउँ त्यसपछि बहिनीलाई झिकाउँ भने हामीलाई एकैचोटि निकाल्नुलाई पनि अलिकति गाह्रो भएको जस्तो भयो। अब विशेष यहाँ चाहिँ के हुन्छ भने हजुरले देखिहाल्नु भएको छ, हाम्रो चाहिँ यत्रो साथीहरू आज नसुतिकन चाहिँ हामी आइरहेका छौँ भने हाम्रो रेस्क्यु नेपालको टिमलाई पनि अलिक गाह्रो भएको छ। तर त्यसको साथसाथै हामी चाहिँ के भन्छौँ भने हामी हाम्रो देशको चेलीबेटीलाई र दाजुभाइलाई उद्धार गर्नु पऱ्यो भने हामी 24 घन्टा खडा हुन्छौँ भन्ने एउटा हाम्रो त्यो पनि छ होइन। अघि हाम्रो नरदालज्यूले भनिहाल्नुभयो, अध्यक्षज्यूले, उहाँले चाहिँ अर्धी बुद्धि एकदम दिनुहुन्छ। हेर बाबु कसैलाई हामी एक छाक नखाएर हामी एक दिन नसुतेर अरूको भलो हुन्छ भने हामीले गर्नुपर्छ, 24 घन्टा खडा हुनुपर्छ भनेको त्यो मैले जहिले पनि सम्झिरहेको छु। अब अहिले हामीले धेरै कुराहरू बहिनीबाटै सुनिहाल्यौँ होइन।
जस्तो उहाँको अवस्था मैले के बुझेँ भने नि, 83 वर्षको बुवा हुनुहुँदो रहेछ उहाँको, 70 वर्षको आमा हुनुहुँदो रहेछ। उहाँले रुँदै भनिराख्नु भएको छ होइन, म धेरै ऋणमा छु, म त्यही भएको कारणले बहिनी पनि लिएर गएँ होइन, त्यो सम्झिँदै गर्दा म रुन मन लाग्छ भन्दै रुनुभयो। त्यो बेला तपाईँ पनि रोएको मैले आँखामा आँसु देखेँ तपाईँको।
यस्तो हुन्छ सर, अब होइन चेलीबेटी हो होइन, उहाँ मात्रै होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनी सबैको मन हुन्छ होइन। अब जस्तै उसले भनेको कुरा बाबा मम्मीको कुरा गर्छन्, बाबा मम्मी भनेको ग्रेट फादर हो, हाम्रो भगवान् हुन् होइन। मान्छेले भगवान् खोज्दै मन्दिरमा जानु पर्दैन कि, घरमै हुनुहुन्छ। बुवा मम्मी भनेको भगवान् हो होइन। उसले बुवा मम्मीले जन्माएर यत्रो बनाउनु भयो, हुर्काउनु भयो, मैले बुवा मम्मीको लागि केही गर्न सकिनँ भन्ने खालको एक खालको उसमा भित्र पीडा छ। अब यही सिलसिलामै उहाँले भनिहाल्नुभयो, बहिनी काम गर्न सक्ने अवस्थाको पनि होइन, सानै छ, तर म दिदी सघाउँछु, दिदीलाई सघाएर म बाबालाई उपचार गर्छु भनी बहिनीले पनि सपना बोकेर गएको हो, उहाँले पनि सपना बोकेर गएको हो। आज त्यो सपना टुट्या छ,
उहाँको सपना धेरै राम्रो थियो, तर भनौँ न एकजना कुनै बैरीले फुटाइदियो।
टुटाइदियो। तर त्यो चाहिँ यो बहिनीको जुन सपना टुटाउने व्यक्ति हुनुहुन्छ त्यो चाहिँ गलत हो। उहाँले मान्छेलाई झुटो आश्वासन देखाउनु हुँदैन होइन। प्रायः त्यही हुन्छ तपाईँको, उहाँ कुवेतमा हुने चेलीबेटीहरूले कति प्रायः नचिनेकै मान्छेलाई पनि भिडियो कल गराएर देखाउँछ एजेन्टले, अनि मलाई त एकदम राम्रो छ, यस्तो छ, सबैलाई राम्रै हुन्छ, आउनुहोस् भनेर उहाँहरूले चाहिँ आश देखाइदिन्छ। त्यो भएको भएर मान्छे जान्छन्। अब यस्तो कुरालाई चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले अथलिटी दिएको छैन यसलाई, होइन, तपाईँको भिजिट भिसामा पठाउने होइन। जाने बेलामा बहिनीले पनि गल्ती गरेर जानुभएको छ, उहाँलाई चाहिँ म राम्रो भन्दिनँ उहाँलाई पनि होइन। होला उहाँले सित्तैमा जानु पाउनुभयो, त्यो जानुभयो, तर जानुभन्दा अगाडि एजेन्ट कहाँ हो, कस्तो हो, भोलि उहाँ गएर मलाई के हुन्छ भन्ने कुरो चाहिँ आफैले बुझेर जानुपर्ने थियो।
त्यो कुराहरू पनि बुझ्नुपर्छ नेपालीहरूले।
हामीले पटक पटक भनेका छौँ यो कुराहरू, होसियार है भनेर पनि भनेका छौँ। र पनि त्योभन्दा अगाडि उहाँले हाम्रो भिडियो हेर्नुभयो भएन, हामी जस्तो कयौँ व्यक्तिले चाहिँ तपाईँको उद्धार गर्छन्, समाजसेवा गरिरहेछन् भन्ने कुरो बुझेर जानु पर्थ्यो। एक त त्यो बुझ्नु भएन, त्यसको लागि केही छैन। अब भोलिको दिनमा चाहिँ तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, जुन खुद बहिनी हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ म एउटाले परिवार धान्नु परेको छ, म त्यसको लागि बाध्यताले गएको हो, रहरले होइन होइन भन्नुभएको छ भने सबैले हेर्दै हुनुहुन्छ भने उहाँबाट चाहिँ धेरै कुराहरू सिक्नुहोस् र सक्नुहुन्छ भने हामीले के कति सक्छ हामी सहयोग गर्छौँ उहाँलाई। अब हजुरहरू हेरिराख्ने मान्छेले चाहिँ अब उहाँको छिमेकी होला, उहाँको वडा छ, नगर छ होइन, त्यो नगरको मान्छेहरूले चाहिँ नगरको चाहिँ नगरपालिकाको चाहिँ तपाईँको मेयर साहबहरू हुनुहुन्छ होइन, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरूको अवस्था के छ, उहाँहरूको अवस्थालाई हेरेर चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु भन्न चाहन्छु म। र यही कुरामा जोड्दा गर्दै बहिनी पनि हामी यो हप्ताभित्र अथवा 10 दिनभित्रमा फेरि ल्याउँदैछौँ, हाम्रो कुरा भइरहेछ। बहिनी चाहिँ केही समय काम गर्दैछन्, किनभने काम गरिरहेछ भने उसले केही परिश्रम पाउँछ कि भन्ने एउटा आशा हो होइन। उसले 2 रुपियाँ लिएर आए पनि कमसेकम यहाँबाट घरसम्म पुग्नुलाई त ऋण गर्नु नपरोस् होइन भन्ने हाम्रो सोच हो। त्यो भएको भएर उहाँलाई चाहिँ पहिले निकालौँ, त्यसपछि बहिनीलाई निकालौँ भनेर हामीले नै होलमा राखेका छौँ यसमा चाहिँ। अब यो यदि उहाँहरूले फेरि पनि उहाँलाई निकालिदिनु भएन भने उहाँ चाहिँ अहिले एजेन्टकै पहलमा निकालेका छौँ हामीले। यो चाहिँ हाम्रो मानव अभियानबाट पनि पहल भएको छ, वैदेशिक रोजगारबाट पनि भएको छ, हाम्रो सिङ्गो टिमले गरेका छ। विशेष चाहिँ अघि उहाँले भन्नुभयो उहाँको एजेन्ट प्रकाश भनेर, तर उहाँ को प्रकाश मलाई थाहा छैन, तर उहाँलाई यहाँ निकाल्नलाई ठुलो हात चाहिँ हाम्रै सदस्यको छ, त्यो भने प्रकाश तामाङ हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने ग्रेट, एकदम my dear भाइ भन्छु म उहाँलाई। उहाँले के भन्ने भने हामीले धेरै रेस्क्यु गरिरहँदाखेरि अलिकति हामी थाकेको फिल भइरहेछ, अलिकति हामी कमजोरी फिल भएको फिल भइरहँदाखेरि उहाँले के भन्नु भने दाइ हामीलाई हिँड्ने खर्च, केही लागेको खर्चमा दाइ मैले के गर्नुपर्छ म गर्छु, तर यो बहिनीहरू चाहिँ रेस्क्यु हुनुपऱ्यो, उहाँहरूको अवस्था यस्तो छ दाइ, बरु म स्कुटी डिक राखेर हुन्छ कि के गरी हुन्छ, लागेको हिँड्ने खर्चहरू म व्यवस्थापन गर्छु दाइ, उहाँलाई जसरी पनि इज्जतको सवाल छ मलाई निकाल्नु पऱ्यो, यदि तपाईँहरूले निकाल्न सक्नुहुन्न नि, गर्नु सक्नुहुन्न नि, म यो संस्थामा बसेको कुनै अर्थ रहँदैन भनेपछि
हुन्छ हुन्छ बिशाल सर, अब भिडियो धेरै लामो भइसकेको छ। जस्तो तपाईँले चाहिँ संस्था उहाँहरूसँग कसरी सम्पर्कमा हुनुभयो? भिडियोहरू हेर्नु भएको थियो कि आखिर कोही मार्फत चाहिँ संस्थानमा चाहिँ जोइन हुनुभएको
हजुर, सुरुमा चाहिँ मैले उहाँलाई भाइलाई जाने बेलामा पनि मलाई पुऱ्याउने बेला, म यहाँ एयरपोर्टसम्म आउने बेला बहिनी र म आउँदा एकजना बुनु बहिनी आउनु भएको थियो।
थियो?
अनि बुनु बहिनीसँगै उहाँ भाइ पनि आउनु भएको थियो, बुनु बहिनीको हस्बेन्डसँग होइन। अनि त्यतिखेर चिनजान भएको हो। खासै हामी त्यतिखेर बोलचाल त्यति भएन। भाइले हामीलाई जाने बेला बिदाई गरेर खाता एकवटा लगाइदिनु भयो। अनि उता गएर बुनु बहिनी 3 दिन काम गर्नुभयो। त्यसपछि 17-18 दिन अफिसमै त्यस्तै म जस्तै गरी बस्नुभयो होइन, बन्देजमै पऱ्यो। अनि त्यस्तो भएर उहाँ छिटै निक्लिनु भयो, आउनुभयो।
उहाँ चाहिँ नेपाल कस्तो भयो हुनुहुन्छ नि, उहाँ अलिकति बोल्नुलाई पनि ट्यालेन्ट हुँदो रहेछ होइन। अनि उहाँ चाहिँ अब एजेन्टसँग कुरा गरेर उहाँ नेपाल चाँडै आउनुलाई सफल भयो। आइसकेपछि विशेष उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले हामीलाई हेल्प गर्नुभयो क्या, कहाँनिर एजेन्टहरू कहाँ बस्छ, उहाँहरूले के के गर्छ भन्ने कुरो उहाँले हामीलाई बतायो।
हजुर
उहाँ चाहिँ तपाईँको चाहिँ मानव बेचबिहान पनि आएर चाहिँ सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई निकाल्नुलाई ठुलो पहल गर्नुभएको छ।
हजुर
उहाँले पनि हामीलाई उहाँहरूको जुन त्यहाँ भएको कुराहरू खोताल्नु भयो कि यस्तो यस्तो छ सर, उहाँहरूलाई हामीले निकाल्न सकेन भने त्यहाँ जे पनि हुनसक्छ, मारिदिन्छ पनि, त्यहाँ बेपत्ता बनाउँछ, त्यस्तो त्यस्तो कुरा गरेपछि हामी झनै डरायौँ कि। डराएपछि त्यो बहिनीबाट पनि ठुलो हात छ उहाँ बहिनीको पनि, बुनु तामाङ होइन, जसको हाम्रो भाइको प्रकाश भाइको चाहिँ भाउजू पर्दो रहेछ उहाँ चाहिँ होइन।
हजुर, बुनु तामाङ अनि उहाँ प्रकाश भाइ, उहाँहरू दुईजना फर्स्ट टाइममा हामीले चिनेको भनेको उहाँहरू दुईजना हो। मलाई बहिनी र मलाई चाहिँ यताउता दायाँ बायाँ कुरा हल्ला गऱ्यो भने मेरो काम सुरु गर्छु भनेर हाम्रो एजेन्ट प्रकाश दाई दुबईमा हुनुहुन्छ होइन, अहिले मसँग सम्पर्कमा हुनुहुन्न, मेरो फोन पनि उठाउनुहुन्न, म्यासेज पनि हेर्नुहुन्न उहाँहरूले, थुप्रै भइसक्यो। अब जुन मलाई मोबाइल नदिएको पनि लगभग 20-25 दिनै भइसकेको थियो। अनि
हामीसँग सम्पर्क आइकन उहाँले मोबाइल पाउनुभयो र उहाँलाई उद्धार गर्नु पर्यो, नेपाल झिकाउनु पर्यो भने पैसा पनि माग्नु भएको रहेछ कि।
हजुर
तपाईँको 1-1.5 लाख 3 लाखसम्म पैसा माग्नु भएको रहेछ, 3.5 लाखसम्म पनि मागेको रहेछ।
3.5 लाख पैसा, म नेपाल जान्छु यस्तो भयो भनेर भन्दाखेरि 3.5 लाख पैसा तिरेर जाऊ भन्नुभयो।
उल्टै पैसा पनि माग्नुभयो।
अनि 3.5 लाख पैसा भएको भए म 1-1.5 लाख 50,000 मात्रै भएको भए पनि म विदेश जान आउने थिएन दाइ भनेर भन्यो। अनि तिमीहरूलाई उडाएर लिएको हो, मैले गुडाएर लिएको होइन, त्यो त हामीलाई पनि थाहा छ नि होइन। अनि र पनि मैले उहाँलाई चर्को स्वरले केही भनेन। अनि किनभने अब नराम्रो नहोस्, सकेसम्म राम्रै बोलीले राम्रै मुखले हामीलाई नेपाल उद्धार गरिदिनु भयो भने किन नराम्रो हुनु भनेर मैले केही भनेन।
हुन्छ बहिनी, अब तपाईँ नेपाल आइसक्नु भएको छ होइन, आउँदो दिनहरू तपाईँको राम्रो होस्, सुरक्षित होस् र कुनै पनि देश जानुभन्दा पहिला फ्री टिकट फ्री भिजा भनेर नजानु होला, हाम्रो विशेष अनुरोध पनि रहेको छ।
हजुर हजुर।
र दर्शकबिन, यदि कोही चेलीबेटीहरू भनौँ अथवा नेपालको कोही दाजुभाइहरू विदेश जाँदै हुनुहुन्छ भने धेरै कुराहरू सोचेर मात्रै जानु होला, ताकि तपाईँहरू उहाँ अर्काको देशमा गएर रोएर बस्नु नपरोस्। तपाईँले जतिसक्दो हुन्छ आफ्नो हातमा केही सिप लिएर जानुहोस्, ताकि तपाईँले दुई पैसा अलि धेरै कमाउन सक्नुहुन्छ। र जाँदै हुनुहुन्छ भने आफ्नो जुन डकुमेन्टहरू एक प्रति चाहिँ घरमा दिनुहोला, सुरक्षित दिनुहोला। आफू कुन ठाउँमा जाँदैछु, कस्तो कम्पनीमा जाँदैछु, त्यसको अहिले कुनै पनि कम्पनीको हामीले बायोडाटा निकाल्न सक्छौँ इन्टरनेटको माध्यमबाट। त्यहाँ तपाईँले सर्च गरेर कम्पनीको विषयमा हामीले त्यहाँ बुझ्न सक्छौँ, त्यो कम्पनी जुनमा कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनी कस्तो छ, के खालको छ, के बनाउँछ, के प्रोडक्ट छ, त्यो सबै कुराहरू बुझ्न सकिन्छ। र जतिसक्दो जानुभन्दा अगाडि नेपाल सरकारसँग चाहिँ श्रम गरेर मात्रै जानुहोला, ताकि भोलि त्यहाँ परेको खण्डमा, अप्ठ्यारो परेको खण्डमा नेपाल सरकारले तपाईँलाई सहयोग गर्नेछ। र त्यहाँ एम्बेसी जहाँ नजिक छ एम्बेसीसँग एकदम नजिक हुनुहोला, आफ्नो सुरक्षित राख्नुहोला। हस्त दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा, जिन्दगी राम्रो होस्।
हस् त।